ऊखु को जुस बेचेर महिनाको 2.5 लाख,
1.5 लाख, 1.5देखि 2
1.5देखि 2 लाखसम्म कमाउनुहुन्छ। पत्याउनुहुन्छ? 1.5देखि 2 लाखसम्म महिनाको ऊखु मात्रै बेचेर, ऊखुको रस बेचेर। 4 वर्षदेखि चाहिँ उहाँले चाहिँ यहाँ ऊखुको रस बेचिरहनु भएको छ, महिनाको 1.5 लाख रुपियाँ कमाउनुहुन्छ भन्दाखेरि पनि तपाईँलाई चाहिँ ठ्याक्कै पत्यार नलाग्नु पनि सक्छ, होइन हो?
हो।
ठ्याक्कै हो। तपाईँले आफ्नै मुखबाट भन्नुहोस् दर्शकलाई।
महिनाको 1.5-2 लाख त बच्छ, तर
बस। दर्शकबिन नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 3 मा छौँ र यति बेला तपाईँले हेर्न सक्नुहुन्छ यो गल्याङको मिर्मी जाने बाटो जिरोमा, ठ्याक्कै जिरोनिर छौँ। र यति बेला चाहिँ हामी एकजना कृषक हुनुहुन्छ, ऊखुको रस बेचेर, ऊखुको जुस बेचेर महिनाको 2.5 लाख,
1.5 लाख, 1.5देखि 2,
1.5देखि 2 लाखसम्म कमाउनुहुन्छ। पत्याउनुहुन्छ? 1.5देखि 2 लाखसम्म महिनाको ऊखु मात्रै बेचेर, ऊखुको रस बेचेर
2-3 महिना सिजनमा मात्रै।
2-3 महिना जस म्याक्सिमम् तपाईँको चाहिँ अब जस एभरेजमा तपाईँको चाहिँ 1.5 लाख त महिनाको हुन्छ, 1.5 लाख महिनाको जुस बेचेर।
हुन्छ,
ल हेर्नुहोस् दर्शक थोरै हामी यहाँसँग थोरै जोड्न चाहन्छौँ। सर नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न क्यामेरामा हेरेर।
नमस्कार, मेरो अनिल नेउपाने हो, कालीगण्डकी 7 ए 5,
हजुर हजुर, हाम्रो चाहिँ कालीगण्डकी।
कालीगण्डकी वार्ड नम्बर 5 पर्छ, गुरुङदी लुङसिङ हो।
हजुर हजुर,
अनि म पहिला इन्डिया गएर बस्थेँ 4-5 वर्ष।
ए अँ हजुर हजुर अँ
अनि यहीँ नेपालमै केही गर्नुपर्छ भनेर म यसो टेक्निक लगाएर, बुवाले खुद पेसा गर्नुहुन्थ्यो यसो, अनि मैले टेक्निक अलिअलि हल्का लगाएर जुस बनाएपछि फाइदा पनि हुन्छ भनेर मैले यसो दिमाग लगाएर
हजुर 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 अँ ठ्याक्कै भन्नुहोस्, यो व्यवसाय तपाईँले चाहिँ सरी सञ्चालन गर्नुभयो कति वर्ष भयो?
यो भयो। लकडाउन पछि हो, लगभग 4 वर्ष
लकडाउन पछि भनेपछि एभरेज लगभग लगभग 4 वर्ष भयो, 4 वर्ष भयो। त्यसमा 4 वर्षदेखि चाहिँ उहाँले चाहिँ यहाँ ऊखुको रस बेचिरहनु भएको छ, महिनाको 1.5 लाख रुपियाँ कमाउनुहुन्छ भन्दाखेरि पनि तपाईँलाई चाहिँ ठ्याक्कै पत्यार नलाग्नु पनि सक्छ, होइन हो?
हो।
ठ्याक्कै हो। तपाईँले आफ्नै मुखबाट भन्नुहोस् दर्शकलाई।
महिनाको 1.5-2 लाख त बच्छ, तर फेरि अब सङ्घर्ष गर्नु पर्यो।
बच्छ, सङ्घर्ष गर्नु पऱ्यो कि
अब यो जुस मात्रै पेलेर पनि भएन, अरू पनि पेसा गर्नु पर्यो, अरू लगायत जाडो समयमा अरू घरमा अलिअलि बाख्रा भैँसी
ए होइन? अरू थोक के गर्नु छ यो बाहेक? ए बाहिर ए अरू कृषिमा अरू
कृषिहरूमा पनि अरू अरू छ। फेरि यसमा मात्रै गरे त यही 2-3 महिना कमाएर 9 महिना खाना उही बराबरै हुन्छ।
ओहो होइन, भन्नु खोजेको यसको सिजन हुन्छ सर कसो?
यसको सिजन गर्मी सिजनमा हो कि जुस
ए गर्मी सिजनमा, ए भनेर जाडोमा त्यति जाडोमा नै हुन्छ त
जाडोमा हुन्छ, तर यहाँ फेरि अलि बजार एरिया छैन।
बजार एरिया छैन।
अनि
यति बेला चाहिँ हामी गल्याङ यो मिर्मी जाने बाटो भन्छ यसलाई, मिर्मी जाने बाटो जिरो भन्छ, ठ्याक्कै यसलाई ठ्याक्कै जिरोको जक्सनमा छौँ हामी।
एकदम जक्सन हो है।
दर्शक पनि थोरै जुम गर्नुहोस्। ओके, अनि अरू भन्नुहोस् तपाईँको।
अरू मेरो सबै ठिकै छ। अब सङ्घर्ष गर्ने नि यहीँ हुँदो रहेछ भन्ने भएको छ।
हजुर हजुर
अनि युवाहरूलाई मैले कति भन्छु अहिले विदेशमा जानु भनेर, अब मैले त
हजुर, तपाईँलाई यति बेला हजारौँ दर्शकहरूले चाहिँ तपाईँलाई यति बेला हाम्रो यो हेर्ने कुरा अनलाइनबाट, हाम्रो स्याङ्जा अपडेटबाट, विभिन्न सञ्चार माध्यमबाट तपाईँले चाहिँ हेरिरहनु भएछ। हाम्रो युवाहरूलाई, अरू चाहिँ हाम्रा देशका चाहिँ जनताहरूलाई चाहिँ के भन्न चाहन्छ, विशेष गरेर युवालाई?
युवाहरूलाई यहीँ नेपालमै गरे पनि छ, सुनै फलाउन सकिन्छ है, सकिन्छ।
सुन भराउन सकिन्छ?
अब मैले भन्छु पत्याउन मैले प्रगति गर्न सकेँ छैन, यही लगातार भगवान्ले साथ दियो भने 8-10 वर्षमा केही गरेर देखाउने भन्ने मेरो चाहना छ।
सके छैन? हजुर,
अब त्यो भगवान्को उप मिहिनेत गर्न छोड्नु भएन।
चाहना छ, मेहनत गर्न छोड्नु भएन, भगवान्ले चाहिँ अवश्य पुऱ्याउँछ एक न एक दिन।
अब बुवाले यही पेसालाई खुदो गराएर बेच्नुहुन्थ्यो भने खुदोबाट यो गुरुङदी लुङसिङमा फेमसै छ कि त्यहाँ खुदो लिन आउने 4-5 गाउँ अब ल्याक मेरो घरमा पहिला खुदो भन्थ्यो कि यसबाट, अनि खुदोबाट खासै फाइदा नहुने, अनि त्यसभन्दा जुसबाट फाइदा हुन्छ भनेर फेरि मैले यो आइडिया लगाएर
ए पहिला चाहिँ यसलाई चाहिँ पेलेर खुदो बनाएर ए तपाईँको घर? ए ए ए हजुर हजुर हजुर। ठ्याक्कै यो एक गिलासलाई कति पर्छ?
यो
दर्शक तपाईँले हेर्न सक्छ, यो गिलास त्यति ठुलो पनि ठ्याक्कै सानो छ, ठिक्कको छ, ठिक्कको छ, अर्ग्यानिक चिज हो नि, अर्ग्यानिक चिज।
ठिक्क छ। यो फेरि यो अर्ग्यानिक चिज हो नि त, चिज यो सयको हिसाब बेच्दाखेरि सयमा पनि घाटा पर्ने अवस्था छैन, स्वास्थ्यको लागि हिसाब गर्दाखेरि।
कति पर्छ यसलाई चाहिँ? छैन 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 छैन, एकदम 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 एकदम
त्यसो हुँदाखेरि 50 सिका यो अब मिहिनेत पनि बढी छ यसमा
50 रुपियाँ। जसै पनि यो एक गिलासलाई 50 रुपियाँ केही ठुलो कुरा होइन। हामीले बाहिर विभिन्न कोल्ड ड्रिङ्कहरू, हामीले चाहिँ स्प्राइटदेखि लिएर लगायत विभिन्न कोल्ड ड्रिङ्कहरू हामीले खान्छौँ, जुन कुरामा चाहिँ अब धेरै केमिकलहरू मिसावट हुन्छ, तर त्योभन्दा त यो त धेरै राम्रो हो नि त, होइन?
हो। यसमा केही भएन यसमा अब घरै
हामीले बाहिर एउटा जस्तो मानौँ यो एउटा यसलाई यो के हो, यो पेप्सी होइन, यो पेप्सीलाई कति वर्ष बाहिर?
यो कालो नुन यसमा यसलाई 110, 110, 100,
110 वर्ष। यसलाई 110 वर्ष भने हामीले चाहिँ यो एक गिलासमा हामीले 50मा खाना चाहिँ के फरक पर्छ र?
यो 200को काम गर्छ यो जुसले।
200को। अनि
त्यसो हुँदाखेरि अब जान्ने बुझ्नेले त खानुहुन्छ, अब जान्नै नजान्ने हो भने देख्नु भयो भने यो भिडियो देख्नु भयो भने खाइदिनुहोस् एकचोटि होइन।
हजुर हजुर, तर यहाँ चाहिँ
एकचोटिको यहाँको जुस खाइदिएपछि यो बाटो हिँड्ने यहीँ प्रायः पसिहाल्नुहुन्छ कि, किनकि मेरो घरकै पतिना कागती
पसिहाल्नुहुन्छ। अब हामी पनि स्याङ्जा वालिङबाट जुस खानको लागि अब यहाँ आयौँ, अब पनि आउँछ, अब आउँदा नि पर्छ यहाँ।
हुन्छ। धन्यवाद।
हुन्छ।
आफ्नै उत्पादन मेरो घरैको ऊखु हो, अनि कागती आफै उत्पादन गरिएको छु, पतिना आफ्नै घरमै उत्पादन गरेको हो।
ए अँ
बाहिर किन्ने भनेको बरफ पनि आफै होटलमै, यहीँ होटलमा दाइ बस्नुहुन्छ, दाजुभाइ गरेर कोसिस गरेको हौँ।
ए हजुर हजुर हजुर, ए कसिनु भयो। अनि
प्रगति केही भयो छैन। अब होला भन्ने
होइन, प्रगति त अब बिस्तारै हुने हो नि त, एकैचोटि प्रगति भन्ने कुरा कहिले पनि एकैचोटि हुँदैन सर।
होइन, अलि यसो परेर देखाउने युवाहरू पनि अलिक बस्थे नि त, युवाहरूलाई रोक्नै सकिएन कि गाउँमा।
हजुर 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 हजुर
अब म एक दुईजना हुनुहुन्छ है, अब विदेश नजाऊँ भने मान्दै मान्नुहुन्न है, गर्ने लाज मान्न भएन बाटोमा आएपछि।
हजुर हजुर हजुर, लाज मान्नु भएन। तर तपाईँलाई चाहिँ सुरुमा जस्तै स्टार्टिङमा यो बिजनेस गर्दाखेरि चाहिँ कस्तो लागेको थियो होइन, हुन्छ कि हुन्न कि, अब है कसैले केही भनि पो कि?
सुरुमा एक दुई वर्ष त खासै
अलि तपाईँलाई त सुरुमा त अलिकति लाज पनि लाग्यो, लाज पनि लाग्यो, लाग्यो
गाह्रो हल्का लाज लाग्यो, अहिले लाज होइन, एक गिलास खाने जुस कस्टमरलाई मैले 5 गिलास खाने गराइदिन्छु।
हो, गराइदिन्छु।
अब बाटोमै बसी
आहा आहा, तपाईँले चाहिँ एउटा मोहनी नै लगाइन्छ जुस खुवाएर,
एकचोटि जुस एकचोटि पिएपछि यहाँ
एकचोटि पिएपछि बास मोहनी लाग्यो भनौँ न, मोहनीको हिसाबले चाहिँ उहाँले फर्की फर्की भनी आउनुहुन्छ यहाँ चाहिँ खानाको लागि।
आउनुहुन्छ, किनकि मैले यो अर्ग्यानिक पतिनाहरूको आफ्नै उत्पादन गरेको, सबै मिसाएपछि अनि अदुवा सबै मिसाएपछि एकदम टेस्टी हुन्छ।
ए अर्को, हजुर हजुर, टेस्टी हुन्छ।
जो उखुको रसले मात्रै टेस्टी हुँदैन।
अनि सर तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्छ? तपाईँको परिवारको चाहिँ तपाईँको आर्थिक अवस्था के छ परिवारको?
मेरो परिवारमा आमा बुवा फ्यामिली हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ,
तपाईँ चाहिँ कतिजना दाजुभाइ?
हामी दुईवटा दाजुभाइ, म कान्छो।
तपाईँ कान्छो, अनि दाजुले के गर्नुहुन्छ?
यहीँ होटल छ कि यहीँ माथि, यहीँ।
ए दाजुको नि यहीँ होटल छ, भाइको यहाँ छ। ल हेर्नुहोस्, कहाँ कहाँ जानुपर्छ?
हो, यहीँ गर्नुपर्छ। युवाहरूले पनि अब यो भिडियो देखेर यहीँ गर्दा हुँदो रहेछ भन्ने सोचेर लाज मान्नु भएन बाटो आइसकेपछि।
हजुर,
अब
भनेपछि तपाईँले यो बिजनेस गर्नु थालेको 4 वर्ष भयो सर है? 4 वर्ष भयो भनेपछि एकदम राम्रो जियोस् आफूलाई
हजुर 4 वर्ष अब आफूलाई अब कहीँ नजाने अवस्था भन्ने, अब दुःख गरेपछि यहीँ हुँदो रहेछ भन्ने भयो। अब म यहाँ अब अर्काको देशमा गएर गुलामी बन्नुभन्दा
गुलामी बन्नुभन्दा बरु आफ्नै देशमा बरु दुःख गरेर, बरु अब लाज नमानिकन दुःख गरेर काम चाहिँ गर्यो भने चाहिँ जियोस् धेरै थोरै नेपालमै सेटल हुन सकिन्छ भन्ने एउटा सन्देश तपाईँबाट पनि जानी भयो है, जानी भयो।
लाज नमानी जानु हो, ठिक हो। यो भिडियो हेर्ने युवाहरूले है एकचोटि यहीँ गर्दाखेरि पनि हुन्छ भन्ने मनसाय गरेर गर्नुहोस् है।
हजुर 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 हजुर,
तर केही समस्या पऱ्यो भने म कुनै सक्दो सहयोग हेल्प गर्छु।
एकदम सर। अनि तपाईँले मैले एउटा कुरा तपाईँले अघि भन्नुभयो, यो उखु चाहिँ तपाईँकै उत्पादन हो या अरू कहीँबाट किनेर आउँछ?
नै घरकै उत्पादन 8-10 बिघामा छ कि यहाँबाट लगभग 10-12 किलोमिटर हो।
ए घरकै हो। तपाईँको घर कति टाढो छ यहाँबाट?
यो जयपतिबाट 2 किलोमिटर तल पर्छ।
10-12 किलोमिटर भनेको।
यो बेल्टा
ए तपाईँको चाहिँ उखुबारी कति छ?
6, 8-10 बिघामा भनेको पेसा यही भयो कि यही पेसा यही भयो।
8-10 बिघामा उखु छ। 8-10 बिघा। ए पेसा यही भयो हो।
अनि बारी जति आउँ
8-10 बिघा सुन्नुहोस्, 8-10 बिघामा उखु लाउनुपर्छ। त्यो उखु चाहिँ तपाईँले अरू कहीँ बेच्नुहुन्छ कि तपाईँले मात्रै युज गर्नुहुन्छ?
यहीँ
ए तपाईँले युज गर्नुहुन्छ, कहीँ बेच्न पर्दैन, कहीँ बेच्नु पर्दैन।
पर्दैन, यहीँ खपत हुन्छ।
जसै पनि तपाईँले सुन्नुभयो, उहाँले 8-10 बिघामा उखु लाउनु भएको छ, त्यो उखु उहाँले बाहिर कहीँ कसैलाई बेच्नु पर्दैन।